विष्णु पौडेल तत्काल नछुट्ने, कारण देखाउ आदेश। गृहमन्त्री सुधन गुरुङ तथ्यसहित अनुसन्धानमा, सुरक्षा निकाय हाई अलर्ट। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल तत्काल रिहा नहुने भएका छन्। सर्वोच्च अदालतले पौडेलको बन्दी प्रत्यक्षीकरण रिटमाथि प्रारम्भिक सुनवाई गर्दै पक्राउको आधार र अनुसन्धान प्रक्रियाबारे सरकारसँग लिखित जवाफ माग गरेपछि उनीहरूमाथिको अनुसन्धान थप गम्भीर बनेको छ। सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, गृह मन्त्रालय लगायत सम्बन्धित निकायलाई लिखित जवाफसहित आगामी मङ्गलबार उपस्थित हुन आदेश दिएको छ। यससँगै उच्च राजनैतिक तहसम्म पुगेको सम्पत्ति शुद्धिकरण अनुसन्धानले राष्ट्रिय राजनीतिमा नयाँ बहस सुरु गरेको छ। 8 पटक मन्त्री तथा 5 पटक अर्थमन्त्री भइसकेका विष्णु पौडेलमाथि सेयर कारोबार, शङ्कास्पद सम्पत्तिको स्रोत, नीतिगत निर्णय मार्फत आर्थिक लाभ लिएको तथा विभिन्न व्यावसायिक समूहसँग अस्वाभाविक निकट सम्बन्ध राखेको आरोप छ। अनुसन्धान अधिकारीका अनुसार पौडेलमाथि पर्याप्त प्रमाण सङ्कलन गरिएपछि मात्रै पक्राउ प्रक्रिया अघि बढाइएको हो। विशेष गरी विवादास्पद व्यवसायी दीपक भट्टसँगको सम्बन्ध अनुसन्धानको केन्द्रमा छ। अर्थमन्त्री रहँदा पौडेलले केही व्यावसायिक समूहलाई नीतिगत रूपमा फाइदा पुग्ने निर्णय गरेको, त्यसबापत आर्थिक लाभ लिएको तथा केही सम्पत्ति अन्य व्यक्तिको नाममा राखेको आशंका गरिएको छ। श्रीराम टोबाको कम्पनीमा भट्टको नाममा रहेको ठूलो परिमाणको सेयर, बीमा कम्पनीको लाइसेन्स वितरण, सुपारी आयातमा सहजीकरण तथा अन्य नीतिगत निर्णयहरू अहिले अनुसन्धानको दायरामा छन्। यता गृहमन्त्री सुधन गुरुङ नेतृत्वको गृह प्रशासनले पछिल्लो समय उच्च तहका राजनैतिक तथा व्यावसायिक व्यक्तिमाथि निरन्तर कारबाही अघि बढाएको छ। गृह मन्त्रालय स्रोतका अनुसार अनुसन्धान प्रक्रिया राजनैतिक प्रभावभन्दा बाहिर राखेर प्रमाण र तथ्यका आधारमा अघि बढाइएको छ। गृहमन्त्री गुरुङले गृह मन्त्रालयको नेतृत्व सम्हालेपछि सुरक्षा निकायलाई प्रभावकारी रूपमा परिचालन गरिएको दावी गरिएको छ। नेपाल प्रहरी, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी तथा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको समन्वयलाई थप मजबुत बनाइएको छ। यही कारण पछिल्लो समय बिचौलिया, उच्च तहका व्यवसायी तथा प्रभावशाली व्यक्तिमाथि अनुसन्धान तीव्र बनेको छ। दीपक भट्ट, सुलभ अग्रवाल लगायतका व्यवसायी पक्राउ परेपछि अनुसन्धानको दायरा अझै फराकिलो भएको छ। सुरक्षा निकायले वित्तीय कारोबार, लाभग्राही स्वामित्व, बेनिफिसियल ओनरसिप तथा सम्पत्ति लुकाउने प्रवृत्तिमाथि विशेष निगरानी बढाएका छन्। पछिल्ला घटनाक्रमले राज्यका शक्तिशाली व्यक्तिमाथि पनि कानुनी दायराभन्दा माथि नरहेको सन्देश गएको विश्लेषकको भनाइ छ। यद्यपि सरकारले थालेको अभियानमाथि प्रश्न उठिरहेका छन्। केही व्यक्ति पक्राउ परेपछि अदालतबाट छुटिसकेको सन्दर्भमा अनुसन्धानको गुणस्तर र प्रमाण मजबुतीमाथि बहस भइरहेको छ। आलोचकहरूले कानुनी प्रक्रियालाई प्रचारमुखी बनाउन नहुने चेतावनी दिएका छन् भने समर्थकहरूले विगतमा अछुत जस्तै मानिएका शक्तिशाली व्यक्तिमाथि अनुसन्धान हुनु आफैमा सकारात्मक कदम भएको बताएका छन्। विश्लेषकका अनुसार अबको मुख्य चुनौती भनेको पक्राउमा सीमित नभई प्रमाणसहित मुद्दालाई निष्कर्षमा पुर्याउनु हुनेछ। यदि अनुसन्धान तथा तथ्य प्रमाणमा आधारित भएर अदालतबाट दोषी ठहर हुने अवस्था सिर्जना भयो भने यसले सुशासन र विधिको शासनप्रति जनविश्वास बढाउनेछ। अन्यथा यो अभियान केवल राजनीतिक चर्चा र सार्वजनिक आकर्षणमै सीमित हुने जोखिम रहनेछ। अहिलेलाई भने विष्णु पौडेलमाथिको अनुसन्धान र सर्वोच्च अदालतको आदेशले नेपाली राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। आगामी सुनवाई र अनुसन्धानको निष्कर्षले यस प्रकरणको भविष्य थप तय गर्नेछ।